युट्युबमा तपाईहरुले अर्निङ गर्न स्टार्ट गरिसकेपछि त्यो अर्निङलाई तपाईले आफ्नो नेपाली ब्याङ्क खातामा तपाईहरुले कसरी रिसिभ गर्ने र त्यसलाई तपाईहरुले आफ्नो नेपाली ब्याङ्क एड गर्नु भएन भने तपाईहरुको पेमेन्ट चाहिँ युट्युबले होल्डमा राखिदिएको हुन्छ। सो त्यही कारण साथीहरुले हामीले चाहिँ आफ्नो एडसेन्समा जुन हामी एडसेन्स एकाउन्ट हुन्छ त्यसमा चाहिँ हामीले नेपाली ब्याङ्क एड गर्नुपर्ने हुन्छ र सिधै जसबाट हाम्रो चाहिँ पैसाहरू हाम्रो सिधै ब्याङ्क खातामा आउने गर्छ। र यो प्रोसेस चाहिँ तपाईहरुलाई म यस भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। र त्यसभन्दा अगाडि हामीले चाहिँ एउटा कुराको के ख्याल गर्नुपर्ने हुन्छ भन्नाले हामीले चाहिँ सही ब्याङ्क चुज गर्नुपर्ने हुन्छ र यदि हामीहरूले सही ब्याङ्क चुज गरेनौँ भने हाम्रो पेमेन्ट आउने निकै नै टाइम लगाइदिन्छ। सो सबैभन्दा पहिला त म तपाईहरुलाई के कुरा भन्न चाहन्छु भने तपाईहरुले सकभर प्राइभेट ब्याङ्कहरू युज गर्नुहोला, सरकारी ब्याङ्कहरू युज नगर्नुहोला, किनभने उनीहरूले पेमेन्टमा डिले गरिदिन्छन्। मैले चाहिँ 2-3 सालदेखि लगातार एनआइसी एसियाको ब्याङ्क युज गरिरहेको छु, तपाईले पनि त्यसमा युज गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ लगभग 2-3 दिनसम्म तपाईको पेमेन्ट चाहिँ आइसक्छ। रिसेन्टली युट्युबले चाहिँ नर्मली तपाईको मन्थको 21 मा चाहिँ पेमेन्ट रिलिज गर्छ। पेमेन्ट रिलिज गरिसकेपछि त्यसपछि तपाईहरुको एडसेन्सले चाहिँ पैसा पठाउने हो तपाईको ब्याङ्क खातामा। त्यसको प्रोसेस चाहिँ लगभग 2 देखि 4 दिनसम्म चाहिँ लाग्ने गर्छ नर्मली। र यति भन्दै म भिडियोलाई चाहिँ यहाँबाट तपाईहरुलाई कम्प्युटर स्क्रिनतर्फ देखाउँछु कसरी तपाईले नेपाली ब्याङ्क वायरलेसली तपाईले एडसेन्समा कनेक्ट गरेर आफ्नो युट्युबको इन्कमलाई ब्याङ्क खातामा सिधै ट्रान्सफर गर्न सक्नुहुनेछ।
ओके साथीहरु, हामी चाहिँ आफ्नो कम्प्युटर स्क्रिनतर्फ आइसकेको छौँ। तपाईँले मोबाइल पनि युज गर्न सक्नुहुन्छ। तपाईँले मोबाइलमा पनि आफ्नो यो क्रोम ब्राउजर भन्ने हुन्छ, त्यसलाई ओपन गर्नुहोला। जस्तो कि म चाहिँ ब्राउजरलाई ओपन गरिसकेको छु र तपाईँहरूले गर्नुपर्ने कुरा जस्ट मलाई फलो गर्नु है। अब चाहिँ हामीले चाहिँ जस्ट यहाँ आफ्नो लगइन, यहाँ जिमेल आइडी हेर्नु होला। तपाईँहरूले आफ्नो जिमेल आइडीमा लगइन हुनुहोला। तपाईँले जुन जिमेलबाट एडसेन्स बनाउनु भएको थियो त्यही जिमेल आइडीमा लगइन हुनुहोला। र यति गरिसकेपछि हामीले चाहिँ जस्ट यहाँ चाहिँ एडसेन्स लगइन भनेर हामी चाहिँ यहाँ टाइप गर्छौँ। र यति टाइप गरिसकेपछि जस्ट हामी यहाँ लगइन हुन्छौँ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले साइन इनको अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ हामीले चाहिँ अप्सन विभिन्न हेर्छौँ, तर हामी चाहिँ यहाँ लगइन भइसकेको छौँ। यहाँ चाहिँ मैले विभिन्न कुराहरू मिलाउनु पर्ने रहेको छ एडसेन्सको। र तपाईँहरूलाई चाहिँ जस्ट म आज चाहिँ ब्याङ्क कसरी एड गर्ने, तपाईँहरूको ब्याङ्क नेपाली ब्याङ्क तपाईँहरूले कसरी एड गर्ने आफ्नो एडसेन्समा त्यो सिकाउन गइरहेको छु। साथीहरू, अब चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा यहाँ यो धर्कोमा यसरी क्लिक गर्नुहोला र हामी चाहिँ सर र यसरी स्लाइड गर्छौँ र पेमेन्ट भन्ने अप्सन हेर्न सक्नुहुन्छ यहाँ चाहिँ, यसमा चाहिँ हामीले क्लिक गर्छौँ है। र त्यसपछि हामीले चाहिँ यहाँ पेमेन्ट इन्फर्मेसन भन्ने अप्सन रहेको छ यहाँ। ओके, योमा हामी चाहिँ एकपल्ट क्लिक गर्छौँ र साथीहरू यहाँ चाहिँ हामीले चाहिँ केही सेकेन्ड वेट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ लोडिङ लिइरहेको हुन्छ। अब यहाँ मसँग रहेको छ $64, $100 पुगिसक्दा हामीले चाहिँ हाम्रो ब्याङ्कको डिटेल्स हालिसक्नुपर्छ र त्योभन्दा अगाडि पनि हाल्दा चाहिँ केही फरक पर्दैन। अब यसरी तल स्लाइड गर्नु होला। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, add a payment method to receive your earning। हामीले चाहिँ अर्निङ रिसिभ गर्नको लागि हामीले चाहिँ यहाँ एउटा कुनै ब्याङ्कको डिटेल्स हाल्नुपर्ने हुन्छ। सो यसको लागि हामीले चाहिँ यहाँ एड पेमेन्ट मेथडमा यसरी क्लिक गर्छौँ र तपाईँहरूले चाहिँ यहाँ चाहिँ दुईवटा अप्सन रहेको छ, चेकको माध्यमबाट एउटा ब्याङ्कको माध्यमबाट। हामी चाहिँ सिधै हाम्रो पैसा ब्याङ्क खातामा रिसिभ गर्छौँ नेपाली ब्याङ्कमा। सो यहाँ हामीले चाहिँ वायरलेसमा क्लिक गर्छौँ। यति क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो डिटेल्सहरू हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब डिटेल्सहरू के के हाल्ने भनेर साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सुरुको यहाँ बेनिफिसियरी आइडी रहेको छ, यो चाहिँ अप्सनल रहेको छ, यसलाई तपाईँले केही नभन्नु होला, यो खाली छोडिदिनु होला। अब नेम अन ब्याङ्क एकाउन्ट, तपाईँको ब्याङ्क खाताको नाम के छ। जस्तो मेरो ब्याङ्कमा मेरो नाम सपोज राम कार्की छ भने तपाईँले स्पेलिङ जे जस्तो छ सेम लेख्नु होला। तपाईँले कि त आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर जुन तपाईँको चेक हुन्छ त्यहाँ आफ्नो तपाईँको नाम लेखेको हुन्छ, कि त तपाईँले मोबाइल ब्याङ्किङ युज गर्दै हुनुहुन्छ भने मोबाइल ब्याङ्किङ खोलेर हेर्नु होला, तपाईँको त्यहाँ नाम के छ ठ्याक्क त्यही डिटेल्स तपाईँले हाल्नुपर्ने हुन्छ। थोरै पनि मिस्टेक भयो भने तपाईँको पेमेन्ट आउँदैन है साथीहरू। अब ब्याङ्कको नाम तपाईँको के हो, यो डिटेल्स हालिसकेपछि हामीले चाहिँ ब्याङ्कको नाम हाल्नुपर्ने हुन्छ। सपोज तपाईँको ब्याङ्कको नाम नेपाल ब्याङ्क लिमिटेड हो भने नेपाल ब्याङ्क लेख्नु होला। म चाहिँ आज एनआइसी एसियाको हाल्दैछु, एनआइसी एसिया ब्याङ्क एलटिडी भनेर छ है, लिमिटेड पुरै नाम दिनु होला। अब स्विफ्ट बिआइसी कोड अब म यहाँ आउँछु है साथीहरू। यो स्विफ्ट बिआइसी कोड भनेको के हो त? तपाईँलाई स्विफ्ट बिआइसी कोड थाहा छैन भने तपाईँले जस्ट न्यू ट्याबमा म तपाईँलाई देखाएँ। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ एनआइसी एसिया स्विफ्ट कोड भनेर यहाँ लेखेँ। स्विफ्ट कोड भनेर लेख्ने बित्तिकै यहाँ चाहिँ आउँछ है। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चाहिँ NICENPK, यो चाहिँ हाम्रो स्विफ्ट कोड रहेको छ। यसलाई हामीले चाहिँ कपी गर्न सक्छौँ यसरी कतैबाट।
सो यसलाई चाहिँ यसरी यहाँ कपी गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि आफ्नो स्विफ्ट कोड जुन पनि ब्याङ्कको तपाईँले यसरी, म चाहिँ यसलाई कपी गरेँ र कपी गरेर यो एनआइसिआइसीको स्विफ्ट कोडलाई यहाँ चाहिँ म पेस्ट गरिदिएँ, एनआइसिएनपिके रहेको छ। अब यसै गरी हामीले चाहिँ यहाँ एकाउन्ट नम्बर हाल्छौँ। तपाईँको कति अङ्कको एकाउन्ट नम्बर छ, जतिवटा अङ्कको एकाउन्ट नम्बर छ त्यो चाहिँ तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। अब फेरि त्यही एकाउन्ट नम्बरलाई तपाईँले सेम फेरि एकाउन्ट नम्बरलाई त्यही माथिको एकाउन्ट नम्बर तपाईँले यहीँ हाल्नुपर्ने हुन्छ। ओके, एकाउन्ट नम्बर यो सम्पूर्ण डिटेल्स हालिसकेपछि हामीले चाहिँ जस्ट के गर्नुपर्ने हुन्छ, सेट एज प्राइमेरी पेमेन्ट मेथडमा यसरी टिक लाउनु पर्ने हुन्छ। किनभने यहाँ चाहिँ तपाईँहरूले एउटा भन्दा पनि बढी ब्याङ्क, दुई तिनवटा ब्याङ्क हाल्न सक्नुहुनेछ है, दुई तिनवटा ब्याङ्क हाल्न सक्नुहुनेछ। तर जुनमा तपाईँले सेट एज प्राइमेरी गर्नुहुन्छ हो त्यही ब्याङ्कमा तपाईँको पैसाहरू आउँछ। यहाँ चाहिँ this field is invalid लेखेको छ, किनभने मैले चाहिँ इनभ्यालिड यो चाहिँ फेक एकाउन्ट नम्बर हालेको छु। म अब रियल एकाउन्ट नम्बर हालेर सम्पूर्ण कुरालाई तपाईँहरूलाई सेभ गरेर देखाउँछु है। अब चाहिँ यहाँ केही सेकेन्डको लोडिङ लिइरहेको छ र हेर्न सक्नुहुन्छ साथीहरू, मैले अहिले भर्खरै जुन ब्याङ्क एकाउन्ट हालेको थिएँ wire transfer to bank account भनेर लेखेर आएको छ। यहाँ चाहिँ मेरो नाम दिइरहेको छ, मेरो र ब्याङ्क एकाउन्ट दिइरहेको छ। यानि कि अहिले भर्खर मैले जुन ब्याङ्क एकाउन्ट एड गरेको थिएँ त्यो चाहिँ यहाँ एड भइसकेको छ। र साथीहरू भिडियो मन परे लाइक गर्नुहोला। केही यस्तो प्रकारले तपाईँले आफ्नो bank account, Nepali bank account add गर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो पेमेन्ट जतिखेर $100 कम्प्लिट हुन्छ, यहाँ चाहिँ $64 छ, $100 भइसकेपछि अटोमेटिकली मेरो ब्याङ्क एकाउन्टमा हाम्रो पैसाहरू आउँछ। सो भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु। धन्यवाद।